हेलो एभ्रिवान, यो चाहिँ हाम्रो क्लास 8 को जुन हामीले अस्ति पार्ट 1 मा जियोमेट्री एङ्गल सुरु गरेको थियौँ, आज हाम्रो सेकेन्ड क्लास हो र आजको यो सेकेन्ड क्लासमा हाम्रो यो एक्सर्साइजमा हुने जुन एङ्गल्समा छ त्यसमा भएको केही न्युमेरिकल प्रब्लमहरू जुन बाँकी थियो त्यो न्युमेरिकल प्रब्लमहरू हामी सल्भ गर्छौँ र ढिला नगरी हामी सुरु गर्छौँ। क्वेसनहरू हाम्रो यहाँ साइडमा हुनेछ, यो स्क्रिनमा हुनेछ, त्यही अनुसार हामी सल्भ गर्नेछौँ र जुन जुन क्वेसन मैले सल्भ गर्न छोड्छु त्यो क्वेसनहरू it's up to you है, मैले सल्भ गर्नको लागि छोडेको भन्ने बुझ्नु पर्यो है। यो क्वेसनमा यो जुन फिगर दिएको छ यसमा के भनेको छ भने जस्ट यो दुईवटा स्ट्रेट एङ्गल दिएको छ, that is P and Q. अनि क्वेसनले अर्को कुरा के दिएको छ भने गिभनमा angle P is equal to half of the angle Q भनेको एङ्गल P जुन छ यो एङ्गल P चाहिँ यसको आधा छ भनेर भनेको। जस्तो यो जियोमेट्रीमा हेर्ने भनेकै हाम्रो फिगर हो, एकदम फिगरमा कन्सन्ट्रेटेड हुनुपर्छ। सो यो फिगरमा कन्सन्ट्रेटेड हुँदै गर्दाखेरि हामीले के पायौँ त भने यो P र Q त कस्तो खाले एङ्गल हो, एउटा स्ट्रेट लाइनमा एउटा कुनै पोइन्टमा कुनै लाइनले काट्दाखेरि बनेको एकपछि अर्को एङ्गलहरू छ भने यसलाई हामीले के भन्छौँ, स्ट्रेट एङ्गल। सो एउटा कुनै पोइन्टमा जति पनि एङ्गल बन्छन् ती सबैको सम के हुन्छ, 180 डिग्री हुन्छ। यो पोइन्टमा जुन P र Q दुईटा एङ्गल छन् एउटा स्ट्रेट लाइनमा बनेको एङ्गल छ र यो पोइन्टमा बनेको यो एङ्गल यहाँनिर अरू पनि एङ्गल हुन सक्छन्, जस्तो एउटा स्ट्रेट लाइन छ यहाँ यसरी मल्टिपल एङ्गलहरू छ, जस्तो angle A B C D E यस्तो खाले एङ्गल छ भने यो पोइन्ट O भने यो पोइन्ट एउटा कुनै स्ट्रेट लाइनमा पोइन्ट ओमा यति धेरै अथवा जति धेरै एङ्गल हुन् ती सबैको सम के हुन्छ, 180 डिग्री हुन्छ। यसमा हेर्ने हो भने A plus B plus C plus D plus E is equal to 180 degree. त्यसै गरी यसमा P plus Q जम्मा दुईवटा एङ्गल छ, त्यो दुईटाको सम कति, 180 डिग्री। अनि यहाँ क्वेसनले दिएको छ, क्वेसनले के दिएको छ भने P भनेको हाफ अफ Q हो भनेर भन्छ। अब यहाँ P angle भनेको के त भने हाफ अफ Q। मैले यहाँनिर अब यो एङ्गल हटाइदिएँ है, यो यसमा एङ्गल युज गरेको छैन त्यही भएर सिधै मैले यसो गरिदिएँ। अनि यसमा यो Q छ is equal to 180 degree. अब के गर्ने, Q को भ्यालु कसरी आउँछ भने यो अब यहाँ 2 छ तल भने यसको तल केही छ कि छैन, यसको अब क्यालकुलेसन गर्नु पर्यो, अपरेसन गर्नु पर्यो। यो क्यालकुलेसन गर्दाखेरि चाहिँ यहाँ यसको तल केही छैन भने हामीले 1 सपोज गरेर के गर्ने गरेका छौँ त 2लाई एलसिएम लिने गरेका छौँ। यहाँ 2 एलसिएम लिने हो। 2 एलसिएम लिइसकेपछि यसमा के भयो, यसको तल 2 छ, 2 1 जा 2, यसमा यो 2 1 जा 2, 1ले क्यूलाई मल्टिप्लाई गर्यो क्यू मात्रै, यसको तल केही थिएन 1 थियो, यो यसको तल केही छैन भने यसको तल 1 मानिन्छ। 1 2 जा 2, 1ले 2लाई कति टाइम्स गयो, 2 टाइम्स गयो, जति टाइम्स जान्छ नि यो डिनोमिनेटरमा भएको जति डिनोमिनेटरमा भएकोले यो मेन डिभाइडमा डिनोमिनेटर भएकोलाई कति टाइम्स डिभाइड जान्छ त्यसैले योभन्दा माथिकोलाई मल्टिप्लाई गर्छ। जस्तो यसको केसमा तल 2 थियो, 2 1 जा 2, 1 टाइम गएको थियो, त्यो 1ले क्यूलाई मल्टिप्लाई गर्यो क्यू, 1 2 जा 2, 1 2 जा 2, त्यो 2ले चाहिँ क्यूलाई मल्टिप्लाई गर्यो 2 Q is equal to 180 degree. So or अब यो Q 2 Q plus 2 Q यो 3 Q भयो, अनि यो 2 चाहिँ डिभाइडमा छ, उता गएर के भयो त अब यो भयो तपाईँको इन्टु 2 डिभाइडमा छ, साइड चेन्ज गर्ने हो भने यो के हुन्छ मल्टिप्लाईमा जान्छ। अनि अर अब Q is equal to 180 into 2 360 अनि डिभाइड बाई 3। अब यसलाई कट गर्ने हो भने हाम्रो यो कति हुन आउँछ त भने 12, यस 12 भनेको 120। देयरफोर Q को भ्यालु कति रहेछ त 120। अनि P को भ्यालु चाहिँ कति त भने देयरफोर P को भ्यालु चाहिँ कति भने अब क्वेसनले भनेको छ P को भ्यालु भनेको half of Q, half of Q, Q भनेको कति छ 120 भनेको 2 1 जा 2, 2 60 जा 120 भनेको यहाँ कति आयो त 60 आयो। Therefore P is equal to 60 and Q is equal to 120 हाम्रो यसरी एन्सर आयो। र दुईटा एङ्गल जोड्दाखेरि कति आउँछ 60 प्लस 120 180 आउँछ। यसरी हामी सल्भ गर्छौँ। सो यहाँनिर चाहिँ 3C को क्वेसन चाहिँ यस्तो छ। यो फिगरमा तपाईँको के दिएको छ भने A plus B plus C is equal to 180 दिएको छ। हामीले प्रुभ गर्नुपर्ने के छ, यो x degree भनेको B र C को सम हो भनेर प्रुभ गर्नुपर्ने छ। सो यसमा हामीले अब के गर्नु पर्यो भने we know that or we have We know that कहाँबाट सुरु गर्ने भने हामीले एक्सलाई बी र सीको टर्ममा लानु छ, x is equal to B र सी लानु छ भने यहाँ के हटाउनु पर्ने छ, एलाई चाहिँ हटाइदिनु पर्ने छ, एलाई के गर्नुपर्ने छ, हटाउनु पर्ने छ। सो यहाँनिर अब त्यसो भने सुरुकै यो दुईटाको कुरा हेरौँ, हामी अरू कुरा छोडिदिउँ। यो दुईवटाको कुरा एसँग रिलेटेड भएको अर्को एङ्गल भनेको यहाँ एक्स हो। यो दुईवटाको एङ्गल कस्तो रिलेसन हो भने अभियसली हामीले अब थाहा पाइसक्यौँ यो स्ट्रेट एङ्गल हो। त्यही भएर यो के भयो त भने x plus A is equal to यो 180 डिग्री। यहाँ हामीले लेखिदिउँ के, स्ट्रेट एङ्गल भनेर लेखिदिउँ है, स्ट्रेट एङ्गल लेखिदिउँ। अब यहाँ के हटाउनु पर्ने छ, ए हटाउनु पर्ने छ भने ए को मात्रै भ्यालु कति आउँदो रहेछ त, therefore A is equal to 180 minus x. यहाँ हेरौँ है, यो ए यतै छ, यो एक्स प्लस एक्स, एक्स उता गयो, यो के भयो त भने माइनसमा गयो, यो इक्वेसन 1। अब न हामीसँग के छ त भने we have A plus B plus C is equal to 180 degree. यो क्वेसनले दिएको छ A plus B plus C is equal to 180 degree. अब फ्रम इक्वेसन 1 यो बी र सी त यहाँ छँदैछ प्रुभ गर्नुपर्ने, एलाई चाहिँ हटाउनु पर्ने छ, यो जे हटाउनु पर्ने छ त्यहीको भ्यालु निकाल्ने हामीले चाहिँ। यो ए को भ्यालु के छ त अब भने 180 minus x plus B plus C, A को भ्यालु भने यति चाहिँ ए को भ्यालु हो, अनि यो B plus C is equal to 180 degree. अब के हुन्छ भने नि, जस्तो अब सपोज बी र सी एकातिर छ, एक्स एकातिर छ भने बी र सी प्रुभ गर्नुपर्ने ठाउँमा बी र सी एकातिर छ, एक्स एकातिर छ भने बी र सीलाई एकातिर राखौँ, बी र सीलाई यतैतिर राखौँ, अनि 180 यो प्लस 180 छ, यसलाई चाहिँ अर्कोतिर लगिदिउँ, यसलाई पनि उतातिर लगिदिउँ, माइनस एक्स चाहिँ यता आउँदा प्लस एक्स भयो, यो रह्यो काटियो, प्लस 180 र माइनस 180 त काटियो नै। त्यसो भए देयरफोर अब के भयो त भने यता के बाँकी रह्यो, x is equal to B plus C. मैले डाइरेक्ट यता लेख्नुपर्ने ठाउँमा यतातिर लिएर राख्थेँ, एक्सचेन्ज गर्दै त्यस्तो गर्न पाइन्छ। सो हाम्रो यहाँ प्रुफ भयो कि भयो नि त, हामीले हाम्रो प्रुफ भयो भने अब के लेखिदिने त, प्रुफ लेखिदिने। यो सजिलो क्वेसन छन्, बेसिक कन्सेप्टहरूसँग रिलेटेड क्वेसनहरू छन्, यो सल्भ गर्न सकिन्छ। यो 3D number क्वेसनमा चाहिँ फिगर यस्तो छ जहाँ चाहिँ ट्रायङ्गलको भित्रको एङ्गल एक्स वाइ जेड र यो बाहिर एङ्गल स्ट्रेट लाइनमा जुन बनाएको छ त्यो एङ्गल के छ, यहाँ ए र बी छ। अब यहाँनिर क्वेसनले के भन्यो भने एङ्गल ए भने चाहिँ एक्स हो अनि एङ्गल बी भने चाहिँ के हो, वाइ हो भन्छ। एङ्गल बी भनेको के हो, वाइ हो। त्यसो भए यहाँ के प्रुभ गर भन्छ भने x plus y plus z is equal to चाहिँ के हो त भन्छ। यहाँ हेर्नु है, x plus y plus z is equal to 180 degree हो भनेर प्रुभ गर्नु भन्छ। सो अब यसमा कन्सेप्ट के होला त, x plus y plus z त सिधै x plus y plus z त सिधै के हो त हाम्रो 180 डिग्री हो, interior angle of the triangle भनेर भन्ने हो, sum of the interior angle of the triangle भन्ने हो। तर यहाँनिर त सिधै भन्न मिलेन, किनभने हामीले त देखाउनु पर्ने छ। कहाँबाट देखाउने त भने हामीले के पढाएको छौँ त्यो कुरामा फोकस गर्ने। यहाँनिर हामीले स्ट्रेट एङ्गलको कुरा गरिरहेछौँ। यहाँनिर एउटा स्ट्रेट एङ्गल छ, त्यो कुन पोइन्टमा बनेको छ, सपोज यो ओ भन्ने पोइन्टमा बनेको छ। त्यहाँ कुन कुन एङ्गल छ, एङ्गल ए छ, एङ्गल बी छ अनि एङ्गल जेड छ। मैले अघि भर्खरै भने त्यो पोइन्टमा जतिसुकै एङ्गल भयो भने सबैको सम के हुन्छ त 180 डिग्री हुन्छ। त्यसो हो भने नाउ अब सल्भ गरिदिनतिर लाग्ने, angle A plus angle Z plus angle B is equal to 180 degree. किन भयो त भने यो पनि स्ट्रेट एङ्गलको केस हामीले देखाउन सक्छौँ रिजनमा। अब यहाँनिर के थाहा छ त हामीले प्रुभ गर्नुपर्ने एक्स छ, वाइ छ, जेड छ, जेड यहाँ छ। अब ए र बीको ठाउँमा के गर्ने हो, भ्यालु राख्ने हो। गिभनमा छ एङ्गल ए को ठाउँमा angle X plus angle Z त यहाँ छँदैछ, एङ्गल बीको ठाउँमा angle Y is equal to 180 degree. यहाँ रिजनमा लेखिदिने, गिभन भनेर यहाँ लेखिदिउँ, मेन्सन गरिदिउँ, किनभने यो कुरा र यो कुरा यहाँ गिभन छ, त्यही भएर हामीले गिभनमा लेखिदियौँ। नत्र यो is equal to angle A र यो is equal to angle B गरेर गिभन लेख्न पनि सकिन्छ। त्यहाँ रिजन लेख्ने तरिका त्यो आफ्नो भयो। Therefore angle X plus angle Y plus angle Z is equal to 180 degree. यो पनि के भयो, प्रुफ भयो, सजिलै प्रुफ भयो। अनि मैले यहाँ बाँकी रहेको क्वेसन 4 नम्बर दिन्छु। 4 नम्बरको ए मैले जुन यहाँ हिन्ट्स दिइदिन्छु अलिकति। यसमा के भनेको छ भने एउटा लाइन ड्र गर्ने, एबी लाइन ड्र गर्ने, अनि त्यसपछि एउटा मार्क गर्ने, कुनै पनि पोइन्ट के गर्ने, मार्क गर्ने, त्यसको नाम के राख्ने, ओ राख्ने। यहाँ क्वेसन यहाँ छ स्क्रिनमा, त्यही अनुसारको कुरा मैले यहाँनिर एक्सप्लेन गरिरहेको छु। अनि एउटा एङ्गल बनाउने रहेछ, कुनै पनि एउटा एङ्गल बिओसी बनाउने, बिओ एउटा कुनै पोइन्ट यतातिर सी बनाउने, बिओसी एउटा कुनै एङ्गल छ। अब यसलाई प्रोटेक्टरले मेजर गरेर यसको भ्यालु कुनै भ्यालु आउँछ। यहाँ हेरौँ है, एङ्गल बिओसी कतिवटा एङ्गल बनेको छ, अब एङ्गल बिओसी र एङ्गल एओसी बनेको छ, दुईवटा एङ्गल बनेको छ। अब तिमीहरूले के देखाउनु पर्यो, पहिलो यो मेजर गर्ने प्रोटेक्टरले यो कति आउँछ अनि यो मेजर गर्ने प्रोटेक्टरले कति आउँछ, जति आउँछ नि त्यो दुईटै जोड्दाखेरि के आउँछ, 180 डिग्री आउँछ। त्यो भनेको यो दुईवटालाई एड गर्ने हो भने के आउँछ त हाम्रो, अझ यस्तो गरौँ, angle AOC is equal to 180 degree prove गर्नु भने चाहिँ यहाँ भ्यालुहरू राखिदिने, प्रोटेक्टरले मेजर गर्ने त्यसको कति आउँछ यहाँ लेख्ने, त्यो यसको कति आउँछ, सपोज यो 60 हो, 60 आयो सपोज, प्लस यो कति आउँछ त 120 आउँछ नि, 180। यो दुईवटा एड गर्दाखेरि कति आयो त 180 is equal to 180 proof, यत्तिकै प्रुफ भइहाल्यो। अथवा एलएचएस गरेर पनि गर्न सकिन्छ, सायद त्यो बुझिन्छ होला। यस्तै सजिलो क्वेसनहरू छ र एक दुईवटा क्वेसन एक्स्ट्रा मैले दिएँ है त। ओके, अहिलेको लागि यति नै। नेक्स्ट क्लासमा हामी अरूको एक्सर्साइज गर्नेछौँ।